फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्वहरू, उहाँहरूका योजना, कार्यक्रम र विचार, आदर्श समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग दुईजना व्यक्तित्व हामीसँग स्टुडियोमा हुनुहुन्छ। खास गरी संविधान संशोधनको मुद्दा लिएर नयाँ गठबन्धन बनेको र झन्डै 10 महिना जस्तो अगाडि बढिसकेको छ सरकार र यो यसको काम कारबाही र पछिल्लो समयमा बजारमा देखिएको डेडलक, राजनीतिक डेडलकको अन्तर्य के छ भन्ने सन्दर्भमा र खास गरी हामीसँग भएका अतिथिहरूको संवैधानिक कानुनी पृष्ठभूमिबाट पनि आउनुभएको छ। उहाँसँग यो सवाल हामीले चाहिँ केही केलाउने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ दुईजना व्यक्तित्व, शङ्कर सुवेदी, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
साथसाथै पेसागत महासङ्घका अध्यक्ष प्रेमल खनाल, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
अब आजको हामी कार्यक्रम सुरु गरौँ। खास गरी यो राजनीतिक डेडलक जुन देखिएको छ तत्कालीन अवस्थामा हामी त्यहाँबाट चाहिँ यसको यात्रा सुरु गर्छौँ। सर्वप्रथम म प्रेमल खनाल सरलाई यो विषय प्रस्तुत गर्छु कि अहिलेको यो राजनीतिक परिदृश्य जुन देखिएको छ, खास गरी अलिकति केही नियुक्तिहरू, चाहे त्यो जुडिसियरी, एक्जिक्युटिभ, लेजिस्लेसन, जेसुकै कुरालाई ल्याउन, मोटामोटी एउटालाई होइन, यो किन भएको होला, अलिकति बताइदिनु न।
धन्यवाद। अब अहिले देशको जुन परिस्थिति छ, अब राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले चाहिँ अब सङ्कटग्रस्त अवस्थाबाट देश गुज्रिरहेको छ, होइन। अब वास्तवमा चाहिँ सरकारका नीति विचार कार्यक्रमहरूका आधारमा देशलाई अगाडि बढाउनु पर्ने हो, होइन।
हजुर।
अब यो सरकारले जुन ढङ्गले मतलब अहिले गठन भएको छ, यहाँले अघि पृष्ठभूमिमा भने जस्तै अब हिजो एउटा सरकार थियो, त्यसपछि फेरि दुईटा दलको मिलेर सरकार बनेको छ। यो संसदीय प्रणालीकै उपहास गर्ने हिसाबले पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भने सशक्त प्रतिपक्ष हुन्छ र अब चाहिँ रुलिङ पार्टी हुन्छ, होइन, यस्तो खालको चाहिँ हुन्छ।
हजुर। हजुर।
तर के भने अब प्रतिपक्षमा बसेर काम गर्नुपर्ने पार्टीको र अनि मतलब चाहिँ अब सत्तारूढ भएको चाहिँ पार्टी मिलेर सरकार बनाएका छन्। त्यसले गर्दा प्रतिपक्ष पनि अब सबल बन्न सकेको छैन।
अनि बहुत सशक्त भएर होइन, तिन गुट्ने घटना पनि त प्रतिपक्ष अलि बहुत सशक्त भएर भएको होला नि त, के हुन्छ?
होइन, प्रतिपक्षी पार्टीको कुरा गरेँ मैले खास गरी दुईवटा पार्टीको कुरा गरिरहेको। दुईवटा पार्टीको जुन गठबन्धन भयो, यो रसायनै ठिक रसायन छैन, होइन। मतलब चाहिँ नि प्रमुख प्रतिपक्षीमा हुनुपर्ने, होइन, जस्तो एमाले काङ्ग्रेसभन्दा मतलब केही मतले चाहिँ कम भएको हुनाले ऊ प्रतिपक्षमा बस्नुपर्ने, ऊ सत्तारूढ हुन पुगेको छ, होइन।
हजुर। हजुर।
अनि तपाईँको चाहिँ अब ठुलो दलको हैसियतले तपाईँको चाहिँ मतलब काङ्ग्रेस छ, उसले के गर्छ, प्रतिपक्षीसँग चाहिँ एलाइन गरेर आएको छ। त त्यसले गर्दाखेरि आज जुन ढङ्गले देशमा विकृति विसङ्गतिहरू बढिरहेका छन्, होइन, आर्थिक विकास सामाजिक विकास गरेर जानुपर्ने हो, त्यसमा चाहिँ के छ भने अलमल भइरहेको छ, सबैतिर सङ्कट आइरहेको छ।
हजुर। हजुर। हजुर।
अब यहाँले भने जस्तो चाहिँ नि अब थोरै प्रसङ्ग ल्याउनु भयो, अब आर्थिक विकासकै कुराहरू गर्दाखेरि अब राष्ट्र ब्याङ्कको गभर्नरको जस्तो एउटा प्रोफेसनल मतलब तपाईँको त्यो पद हो राष्ट्र ब्याङ्कको गभर्नर, त्यसको मोनिटरी सिस्टमलाई तपाईँको चाहिँ नि परिचालन गर्ने, त्यसको संरक्षक हुने र देशको चाहिँ एउटा आर्थिक विकासका लागि एउटा सल्लाहकारी भूमिका निर्वाह गर्ने, त्यो एउटा विशुद्ध एउटा प्रोफेसनल तपाईँको चाहिँ त्यो पद हो क्या, गभर्नर पद भनेको।
हजुर। हजुर।
म त अझ के भन्छु भने राष्ट्र ब्याङ्ककै क्याडरहरूबाट डेपुटी गभर्नर भएकै मध्येबाट वास्तवमा गभर्नर बनाएर जानुपर्छ। तर त्यस्तो खालको परिकल्पना कानुनमा चाहिँ गरिएको छैन।
हजुर।
स्वतन्त्र राजनीतिक टाइपको मान्छे पनि आउन सक्ने, यद्यपि योग्यता तोकिएको छ, अर्थविज्ञ भएर पनि मतलब चाहिँ काम गर्ने खालको कुरा त आएको छ।
हजुर।
त अहिले त हेर्नु दिउँसै गाई जात्रा भएन, हेर्नुहोस् त, तपाईँको मतलब चाहिँ गभर्नर नियुक्तिका लागि पटक पटक तपाईँका समितिहरू बन्ने, कुनै कसको भागमा अरे, काङ्ग्रेसको भागमा अरे, एमालेको भागमा अरे, यो भागबन्दीको कुरा हो, ब्याङ्किङ सिस्टम चलाउने कुराहरू।
अब एकछिन। हजुर।
त त्यसले गर्दा आज कोल्याप्स हुने तहमा एउटा ब्याङ्किङ सिस्टमलाई, मोनिटरी सिस्टमलाई तपाईँको चाहिँ नि एउटा अप्ठ्यारो पार्ने हिसाबको चाहिँ हुने जाने, एउटा सही व्यक्तित्वहरू नआउन सक्ने खालको कुराहरू देखिन्छ।
हजुर। हजुर।
यी समस्याहरू देखेको छु मैले।
अब एकछिन शङ्कर सर, यो सङ्कट मैले देखेको हो कि हामीले मात्र देखेको हो कि वास्तवमा सङ्कट नभएर हामीलाई सङ्कट जस्तो लागेको हो कि, यसमा यहाँको चाहिँ पोलिटिकल डेडलकप्रतिको यहाँको टिप्पणी के हुन्छ?
पोलिटिकल डेडलक भन्ने एउटा संरचनाको कारणले हुन्छ, एउटा व्यक्तिको सोचले हुन्छ। अब संरचनाको हिसाबमा संरचना करेक्सन गऱ्यो भने त्यो डेडलक पुग्छ। अर्को व्यक्तिको नियतमा चाहिँ टर्निङ पोइन्ट ल्याउनु पर्यो, होइन? त्यहाँले अब यहाँ स्वार्थबाट प्रेरित राजनीति छ, विचारबाट प्रेरित छैन, स्वार्थबाट, आदर्शबाट, निष्ठाबाट छैन, स्वार्थबाट छ।
हजुर। हजुर।
त्यस कारणले यहाँ त के भयो भन्दाखेरि प्रेमल सरले ठिकै भन्नुभयो, संसदीय व्यवस्था हामीले अपनायौँ हाइब्रिड खालको, अनि संसदीय व्यवस्थाको मेजर क्यारेक्टर जुन हुन्छ विशेषता, त्यसलाई चाहिँ हामी अनुसरण गर्दैनौँ।
हजुर। हजुर।
संसदीय व्यवस्थामा त लार्जेस्ट दुईवटा पार्टी त पोजिसन र अपोजिसनमा बस्ने नै हो।
हजुर।
त्यसको विपरीत त्यो दुवै गएर सरकारमा चाहिँ मडारिने अनि इक्वल पावरमा सिट सङ्ख्यामा छन् उनीहरू, अनि आफ्नो आफ्नो इन्ट्रेस्ट लागू गर्न खोज्दाखेरि र उनीहरूको इन्ट्रेस्ट बाँच्दाखेरि यो समस्या आएको हो।
हजुर।
त्यहाँले एउटा चाहिँ नि संरचनागत हिसाबमा पनि यो ठुला पार्टी मिलेर जानु हुँदैन डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि, संसदीय व्यवस्थाको लागि।
हजुर।
त्यो मानेमा यो संविधान विपरीत पनि हुन्छ।
अब भइ त सक्यो, गइसक्यो, अब यस्तो अवस्थामा चाहिँ यसको चाहिँ उपाय के होला?
अब कि संरचना चेन्ज गर्नु पर्यो कि उहाँहरूले आफ्ना चाहिने इन्ट्रेस्टहरू, आफ्ना नियतहरू, आफ्ना स्वार्थहरूबाट माथि उठेर एउटा राष्ट्रको सेवा गर्ने हिसाबले जानु पर्यो। यी दुईवटा बाहेक जहाँ समस्या छ त्यहीँ नै हो समाधान। जब संरचनामा समस्या हो भने संरचना चेन्ज गर्नु पर्यो, किन 10 वर्ष भइसक्यो संविधान जारी भएको, त्यसमा त रिभिजिट गर्ने त बेला भएन।
हजुर। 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 हजुर।
यसले त केही अनुभव दिएको छ नि, त्यसमा रिभिजिट गर्नुपर्ने अवस्था छ।
अनि अब संवैधानिक अथवा कानुनी प्रावधानहरू के हुन्छ? जस्तो यो गठबन्धन धरापमा पर्यो, केही पर्यो भने त्यस्तो त नसोचौँ, त्यस्तो चाहिँ नहोस्, तर त्यस्तो पर्यो भने त्यस पछाडिको सिन 2 चाहिँ अप्सन 1, 1 2 3 के के हुन्छ?
होइन, यसमा त के भयो भन्दाखेरि दुईटा दल जबरजस्त मिल्नु भएको छ, जबरजस्त मिल्नु भएको छ। किनभने यसको राम्रो विकल्प दिन सक्दिनँ भन्ने दुवै दललाई, काङ्ग्रेसलाई पनि त्यही राम्रोसँग थाहा छ, एमालेलाई नि यसको विकल्पमा काङ्ग्रेसलाई छोडेर अर्को चाहिँ राम्रो समीकरण बन्दैन भन्ने किसिमले यो बनेको हो। अब यसको लागि त किनभने अहिले नै तत्काल नयाँ समीकरण बनाइहाल्नको लागि त्यो खालको के अरे संसदमा रहेको संरचना त्यस्तो देखिँदैन। यहाँले यो जबरजस्तीसँगै जानेवाला छ देखिन्छ।
होइन, तर इन केस केही गरी यो धरापमा पर्यो भने मानौ कि यस पछाडिको चाहिँ सिन 2 के हुन्छ? जस्तो हामी मध्यावधिमा जान सक्ने पनि कहिलेकाहीँ अथवा अरूहरू मिलेर फेरि चाहिँ सरकार बनाउने, त्यस्तो चाहिँ अप्सनहरू के के हुन्छ?
अब अहिले स्पष्ट छ, सर्वोच्चले नै व्याख्या गरिसकेको छ कि प्रधानमन्त्रीलाई अब के छ भन्दाखेरि पदावधि पुरा नहुँदै विघटन गरेर मध्यावधिमा जानलाई चाहिँ अनुमति दिएको छैन। एकपछि अर्को विकल्प खोजेरै जाऊ भन्छ संविधानले। त्यो चाहिँ व्याख्या पनि भयो, स्पष्ट लेखिएको नि हो। हिजो स्पष्ट लेखिँदा लेखिँदै विघटनमा गयो, जसलाई चाहिँ सर्वोच्चले करेक्सन गरिदिएको छ। त्यसैले एकपछि अर्को विकल्प, एक बमोजिम 76 एक बमोजिम भएन भने 2, 2 बमोजिम भएन भने 3, 3 4 5 सम्म चाहिँ विकल्प खोजेर जाने भन्ने छ। मध्यावधिको अहिले तत्काल समस्या के अरे चाहिँ जान सक्ने भने त्यो सबै अभ्यास धारा 76 को 1 2 3 गर्दै 5सम्म नपुगेसम्म त्यो चाहिँ जाँदैन।
हजुर। अब प्रेमल सर, अनि मैले त यहाँलाई अघि यो पोलिटिकल डेडलकलाई जेनरलाइज रूपमा इस्टाब्लिस गरेको थिएँ, तर यहाँले आफूले फेरि पर्टिकुलर एउटा केसलाई यहाँ चाहिँ होइन उजागर गरिदिनु भएको छ, गभर्नरको मुद्दा होइन।
हजुर।
यो केस अहिलेसम्म नदेखिएको यस्तो होइन, यति लामो समयसम्म, यसमा थप टिप्पणी गरिदिनु न।
होइन, यो वास्तवमा चाहिँ नि त्यही हो, मैले भने पोलिटिकल सङ्कट र विकृति विसङ्गतिको परिणाम हो क्या यो। तपाईँको जुन होइन, यो त यसो नि सङ्कटको कुरा हो क्या यो।
कहाँ गएर टुङ्गिन्छ अब यो, यहाँको अनुमान के हो?
राजनीतिकरण गर्ने होइन, तपाईँको होल मेकानिजमलाई राजनीतिकरण गर्ने जो कुराहरू आएको छ नि त्यसभित्रको पराकाष्ठा हो क्या। त्यहाँ राष्ट्र ब्याङ्क कर्मचारी के भन्दा हुन् भन्नुहोस् त, त्यहाँ डेपुटी गभर्नरहरू के भन्दा हुन्, विशिष्ट श्रेणीका पदमा कर्मचारी के भन्लान्, फर्स्ट क्लास कर्मचारी के भन्ला, we are professional भनेर भनिरहेका छन्। अनि त्यसलाई लिडरसिप गर्ने मान्छे चाहिँ यहाँ राजनीतिक पार्टीले चाहिँ तपाईँको घुमाई घुमाई तपाईँको चाहिँ नि मलाई नियुक्ति गर्छौँ भनेर उनीहरू यहाँ ऐलान गर्ने, राष्ट्र ब्याङ्क त्यसै चल्छ। हेर्नुहोस् त, तपाईँको अहिले नीति कार्यक्रम बजेटको कुरा आएको छ, अर्थनीतिको कुराहरू छ, गाईजात्रा देखाउने काम भएको छ। यो के हो? चरम तपाईँको चाहिँ नि राजनीतिकरण गर्ने कामहरू भइरहेको छ।
अब मलाई यसको धेरै कारण होला, त्यसको मूल कारण यहाँले आफूले चाहिँ अनुमान गरेको या अनुभूत गरेको चाहिँ कारण र यसको यो पोइन्टमा गएर यसको एन्ड हुन्छ भने सधैँ त यस्तै बस्दैन नि, केही दिनमा यो चाहिँ निकास पाउला, यहाँको कुरा के हो?
त त्यो भनेको त यसो नि, मतलब जुन ढङ्गले अहिले अब भागबन्डामा चाहिँ नियुक्ति गर्ने भन्ने खालको कुरा आएको छ, अनि काङ्ग्रेसको भागमा यो पार्ने भन्ने खालको कुरा आएको छ, एमाले नमानेको होइन। अन्ततः तपाईँको चाहिँ त्यहाँ भोलि गएर त्यहीँकै मतलब मान्छेलाई गभर्नर पनि बनाउने भन्ने एमालेको भिडियो आउँछ, अनि त्यहाँ राष्ट्र ब्याङ्कबाट चाहिँ नि भएका मान्छेलाई पनि नदिने, बाहिरको आए पनि युवा त्यो नाम गर्ने, कोर्ट जाने, मुद्दामा जाने, के गर्ने, यस्तै रिङ्गाएर जाने भनेपछि यो अस्थिरता सिर्जना गर्ने तहमा नै गएको देखिन्छ।
हजुर,
अब यो चाहिँ अब नाङ्गो नाच हो भन्नुहोस् न, यसलाई यति मात्रै म भन्छु, योभन्दा बढी अहिले भन्नुपर्ने अवस्था चाहिँ देखिरहेको छैन।
अघिको कुरामा हामी फेरि जान्छौँ एकछिनलाई। यो गभर्नर मुद्दामा यहाँको चाहिँ टिप्पणी के हुन्छ?
होइन, यो गभर्नरको मुद्दामा हेर्नुहोस्, हामी कानुन व्यवसायी भएको नाताले सर्वोच्च अदालतमा चलेको गभर्नरको नियुक्ति सम्बन्धी विवादको मुद्दामा म एउटा मुद्दामा जोडिएको छु।
हजुर हजुर
त्यसो भए हुनाले इन डिटेलमा त अब त्यहीँ बहस गर्नुपर्छ हामीले, कोर्टभन्दा बाहिर विचाराधीन विषयमा धेरै त म टिप्पणी गर्दिनँ, तर यति कुरा भन्छु कि यहाँ चाहिने सफा नियतले राम्रो गभर्नर ल्याउँ, मेरिट बेसिसबाट राम्रो गभर्नर दिउँ भन्ने भएर यो छलफल तन्किएको होइन।
हजुर।
यसमा चाहिने दलीय स्वार्थ छ, व्यक्तिगत स्वार्थ नै छ। त्यस कारणले त्यो स्वार्थबाट मुक्त नभएसम्म अझै चाहिने गभर्नर नियुक्ति चाहिने ढिलो हुन सक्छ।
अब दोस्रोमा जुडिसियरी र चाहिँ लेजिस्लेसनकै पनि त चाहिँ सिमिलर खालको कुरा देखिन्छ, अनि होइन अब जुडिसियरीमा पनि केही कुराहरू चाहिँ भइरहेको छैनन्, यहाँले त्यसमा केही टिप्पणी गर्न मिल्छ?
जुडिसियरीको विषयमा त हामीले नेपाल बार एसोसिएसनले पनि आफ्ना दृष्टिकोण राखेको छ, हामीले छलफल गरेरै राखेको हो। जुडिसियरीमा तीनवटा पोइन्टबाट राजनीतिक हस्तक्षेप देखियो, तीनवटा मुहान छ राजनीतिक हस्तक्षेपको। एउटा चाहिँ त्यसको मुहान भनेको चाहिँ संवैधानिक परिषदमा प्रधान न्यायाधीशको सदस्य हुने प्रावधान, अर्को संसदीय सुनवाई, अर्को चाहिने प्रधानमन्त्रीको चाहिँ न्याय परिषदमा प्रतिनिधित्व।
हजुर हजुर हजुर
यी तीन ठाउँबाट राजनीति चाहिँ प्रवेश गर्यो, जसले गर्दाखेरि यो करिब करिब 48 सालपछि न्यायपालिकामा कुनै न कुनै रूपमा राजनीति चाहिँ प्रवेश गरेको र त्यसले चाहिँ भूमिका खेलेको र 63 पछि त झन् यसले चाहिँ बहुमत चाहिँ के छ भन्दाखेरि जुडिसियरीभन्दा बाहिरको मान्छेहरूको रहने गरी न्याय परिषदको संरचना भयो, जसको कारणले त्यो ह्याप्पी भयो।
हजुर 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 हजुर
र संसदीय सुनवाईको व्यवस्था मैले भने त्यसले पनि चाहिँ राजनीति प्रवेश भएको छ। त्यस कारणले हामीले भन्छौँ कुन न्यायाधीश कहाँ मुद्दा पर्यो भनेपछि के होला भनेर हामी पूर्वानुमान गर्न थाल्यौँ। अब यो चाहिँ दुर्भाग्य हो, किनभने यो मुद्दा अमुक इजलासमा परिदिएको भए सजिलो हुन्थ्यो भनेर हामी चाहिँ पूर्वानुमान गर्न थाल्यौँ।
हजुर हजुर।
यो कुरा चाहिँ सबैभन्दा जुडिसियरीको लागि, स्वतन्त्र न्यायपालिकाको राम्रो कुरा चाहिँ रहेन।
अनि न्यायपालिकामा नि त कतिपय नियुक्तिहरू चाहिँ केही महिनादेखि नै चाहिँ हुनुपर्ने भइरहेको छैन, त्यसमा चाहिँ यो त हामी ऐन कार्यपालिकाको कुरा गऱ्यौँ, एउटाको मात्रै हामीले टिप्पणी गरिरहेको छैनौँ त्यसमा।
त्यो नियुक्तिको प्रयास चाहिँ भइरहेछ। त्यो नियुक्ति गर्नुभन्दा अगाडि बारको दृष्टिकोण के छ भन्दाखेरि जो चाहिने रजिस्ट्रारबाट चाहिँ गयो न्यायाधीशमा, त्यो चाहिने एकाएक चाहिने के सिनियर हुने जुन व्यवस्था ल्यायो त्यो नगरिकन चाहिँ नियुक्ति नगर भन्ने बारको माग छ।
हजुर हजुर
त्यस कारणले अब केही कोसिस, केही तयारी त न्याय परिषदले गर्दै गरेको होला। सर्वोच्चमै 4 सिट खाली छ, उच्च अदालतमा खाली छन्, सर्वोच्चमा यति धेरै मुद्दाहरू छन्, न्यायाधीशको अभावमा फर्स्युट हुन सकेका छैन। केही उसले होमवर्क गरिराखेको होला, तर त्यो परिषद नियमावली संशोधन हुनुपर्छ भन्ने भएको कुरा छ।
अब पेसागत महासङ्घको अध्यक्षको हैसियतले पनि प्रेमल सरलाई चाहिँ अझ यहाँनिर यो विषयमा हामीले न्याय क्षेत्रको पनि नियुक्तिका कुराहरू र यो डेडलक जुन देखिएको छ अब टिप्पणी गर्न अझ बढी उपयुक्त होला कि?
होइन, अब हाम्रो यो अब शासकीय व्यवस्थाभित्र नि जुन अब मतलब चेक एन्ड ब्यालेन्सको कुरा, शक्ति पृथकीकरणको कुराहरू छ होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको कुरा छ होइन। अब न्यायपालिका आज जुन ढङ्गले एउटा स्वच्छ निष्पक्ष भएर जानुपर्छ भन्ने कुराहरू आएको छ। न्यायाधीशको नियुक्तिको बारेमा चाहिँ मेरो आफ्नो व्यक्तिगत मत भन्नुहुन्छ भने सायद कोहीसँग मिल्दैन होला होइन। म त क्याडर सिस्टमबाटै मात्रै त्यो न्यायालय सञ्चालन हुनुपर्छ भन्छु। मतलब चाहिँ अब लयरहरू, वकिलहरू भनेको they are professional होइन, अनि we are तपाईँको चाहिँ नि क्लाइन्टको तर्फबाट चाहिँ बहस छलफल गर्ने खालको कुराहरू हो।
हजुर
अब बहस छलफल गरेको मान्छेहरू फेरि न्यायालयमा पुग्ने कि नपुग्ने, दिने कि नदिने एउटा कुरा भयो।
हजुर
अर्को अब न्यायालयलाई निष्पक्ष र स्वतन्त्र बनाउने भन्ने, अन्त सरकारको तर्फबाट फेरि त्यहाँ न्यायाधीश नियुक्तिमा इन्टरभेन गर्ने भनेपछि चेक एन्ड ब्यालेन्स भएन।
हजुर
त्यहाँ कुनै न कुनै तवरले सरकारको प्रतिनिधित्व र त्यहाँ इन्फ्लुएन्स भइरहेको छ। त्यसले गर्दा न्यायपालिकामा तपाईँको राजनीति हस्तक्षेप भइरहेको छ भन्ने मेरो बुझाइ छ। यद्यपि मेरो बुझाइका बारेमा सबै सहमत नहुन सक्नुहुन्छ। अघि शङ्कर सरले भने संवैधानिक परिषदको कुरा पनि म चाहिँ के पक्षमा छु अथवा यो जनमत हुनुपर्छ भने यो कार्यपालिकाको प्रमुखले जुन ढङ्गले अब नियुक्ति गर्ने जो कुराहरू आएको छ त्यसमा प्रमुख प्रतिपक्षी दलको नेता पनि अनि प्रधान न्यायाधीश पनि नियुक्ति मतलब त्यो संवैधानिक परिषदमा हुने कुरा भएको छ। तर संवैधानिक अङ्गमा विवाद भयो भने त भोलि त न्यायालयले हेर्ने कुरा हो। अनि न्यायाधीश नै गएर तपाईँको संवैधानिक परिषदको मतलब सदस्य बन्ने अनि उहाँले नै नियुक्ति गर्ने, अनि भोलि विवाद भयो भने फेरि त्यहाँ गएर तपाईँ सर्वोच्चमा चाहिँ के छ भने त्यही प्रधान न्यायाधीशले हेर्नु भने त्यहाँ कन्ट्राडिक्सन भयो नि त। त्यस हुनाले उहाँले शङ्कर सरले भने जस्तो चाहिँ नि कुनै पनि हालतमा चाहिँ सर्वोच्चको न्यायाधीश मतलब चाहिँ प्रमुख व्यक्ति चाहिँ नि संवैधानिक अङ्गको बन्नु हुँदैन। एक दोस्रो कुरो तपाईँको जुन अहिले जुन भागबन्डाको राजनीति आइरहेको छ नि, राजनीतिकरण भइरहेको छ नि, अख्तियारमा काङ्ग्रेसको मान्छे, अख्तियारमा एमालेको मान्छे, अनि लोकसेवामा काङ्ग्रेसको मान्छे, लोकसेवामा एमालेको मान्छे, यसरी भागबन्डाका आधारमा संवैधानिक अङ्ग नियुक्ति गर्नेको लागि त्यो संवैधानिक परिषदमा चाहिँ नि प्रमुख प्रतिपक्षी दलको नेता पनि तपाईँको त्यहाँनिर के छ सदस्य बन्ने पाउँछ।
हजुर हजुर
यो हुनु हुँदैन हेर्नुहोस्। त्यसमा यो मिलीभगत भागबन्डाको राजनीति त्यहाँबाट सुरु भइरहेको छ, विकृति विसङ्गति आएको छ। आज अख्तियारका बारेमा एक सय प्रश्न खडा भएको छ। अख्तियारलाई तपाईँको एउटा चाहिँ स्वतन्त्र र तपाईँको चाहिँ अधिकार सम्पन्न बनाएर जानुपर्ने भएको सन्दर्भमा एउटा प्रोफेसनल मान्छे हुनुपर्थ्यो होइन।
हजुर हजुर।
तर यो संवैधानिक परिषद
स्वतन्त्र भन्ने कुरा बनाउने कुरा हो कि बन्ने कुरा हो?
होइन, त्यो प्रोफेसनल हुने त्यो त यसो नि हामीले त मतलब चाहिँ नि यो कामका लागि हामी यस्तो खालको होइन हुन्छ किन होइन, यसो नि तपाईँ होइन त्यो चाहिँ संस्कृत मतलब पेसाविदहरू के हामी पाउँदैनौँ, सक्षम व्यक्तिहरू पाउँदैनौँ हामी, चाहे हुनसक्ला राष्ट्र सेवा गरेको होला, तपाईँको चाहिँ युनिभर्सिटीमा काम गरेको होला, अरू कुनै प्रोफेसनमा काम गरेको होला, वा कानुन व्यवसायको क्षेत्रमा काम गरेको होला, they are professional होइन।
बनाएको स्वतन्त्र पनि हुन्छ र? बनाएको त स्वतन्त्रै हुन्न नि, त्यो त बनेको मात्रै स्वतन्त्र हुन्छ।
त त्यसको लागि के गर्नु त पऱ्यो भनेदेखि चाहिँ प्रतिस्पर्धा गराएर अख्तियारको प्रमुख चाहिएको छ, लो को छ त क्वालिफाइड मान्छे, यो खालको योग्यता भएको मान्छे, अख्तियारको मतलब आयुक्तहरू चाहिएको छ, यो खालको योग्यता भएको मान्छे विज्ञापनै गरेन होइन।
हजुर
त्यो तहमा गर्नुभयो भने यी मतलब चाहिँ अङ्गहरू पनि स्वतन्त्र र तपाईँको चाहिँ स्वच्छ भएर जान्छन्।
भनेको खल्तीबाट टिपेर हाल्नु भएन।
आज अख्तियार निरीह बनाउनुहोस् होइन, मुद्दा चलाउनु पर्ने फाइल तामेलीमा राखिदिने होइन, अनि राजनीतिक प्रतिशोध लिनको लागि पनि तपाईँको चाहिँ नि मुद्दाहरू अगाडि बढाउने के के भन्ने कुराहरू आएको छ नि, विकृति विसङ्गति कुराहरू चाहिँ पहाड छ हेर्नुहोस्।
अब शङ्कर सर, अब यो हामी त जुडिसियरीमा नि गयौँ, अब व्यवस्थापिका अथवा हाउसमा पनि त यहाँले अघि इन्फर्मल कुराहरूमा पनि भन्नुभएको थियो, सभामुखको जुन खालको भूमिका हुनुपर्थ्यो भएन भन्ने, त्यहाँ पनि त डेढ लाख छ। यसमा चाहिँ के होइन, हाउसप्रतिको चाहिँ पोलिटिकल जुन डेढ लाख छ त्यसमा चाहिँ के छ,
होइन, हाउसमा त
कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेछ?
सभामुखले काम गर्ने भनेको त्यो कार्य सम्पादन एउटा समिति हुन्छ, त्यहाँ सबै सचेतकहरू रहने, त्यसको आधारमा चाहिँ नि उहाँहरूले एजेन्डा तय गरेर लाने हो। केही विशिष्ट भूमिका हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। मैले त के चाहिँ पहिले आपत्ति जनाउन खोजे भन्दाखेरि प्रेमल सरले भने जस्तो क्याडरबाट मात्रै चाहिने न्यायाधीश नियुक्ति हुनुपर्छ भन्ने कुरामा विमति के मानेमा राख्छु भने विमति मात्रै होइन, हामीसँग प्रमाण पनि छ, हामीसँग उदाहरण पनि छन् कि लयरले बाहिरबाट चाहिँ गएर प्रधान न्यायाधीश भए, न्यायाधीशको रूपमा पनि उदाहरणीय नाम लिन लायक मान्छेहरू चाहिँ ले नेतृत्व गर्नुभयो जुडिसियरी। त्यस कारणले लयरबाट जानै हुँदैन भन्ने होइन, संसारभरिकै प्र्याक्टिस हो। बाहिर पनि लयरबाट गएर जाने जुडिसियरीको राम्रो नेतृत्व गर्न सकेको छ। र हिजो आस्था थियो भने पनि त्यो आस्था बाहिरै फुकालेर जाने हो। त्यहाँ व्यक्तिको कुरा गर्ने हो भने कसैले आस्थाको कुरा जोगाएर राख्ने, आस्थाकै आधारमा फैसला गर्ने गरौँ, त्योभन्दा दुर्भाग्य केही हुँदैन। तर क्याडर बाहेक बाहिरबाट जाने जजले चाहिँ के अरे कानुन व्यवसायीबाट वकिल जानु हुँदैन भन्ने कुरासँग मैले विमति राखेँ सरसँग, होइन?
हजुर, हजुर।
किनभने सशक्त कानुन व्यवसायबाट गएर प्रधान न्यायाधीश भएर घुस नखाई, मलैजामा नपरी, कुनै तलमाथि नगरी एकदम सक्षमतापूर्वक नेतृत्व गरेको चाहिँ छ।
तर जस्तो बारले के भनिरहेको भने समतामूलक दुइटै कानुनी र न्यायिक दुइटै सेवाबाट गएको ला चाहिँ समतामूलक हुनुपर्छ भनेको।
हो, हुनुपर्छ।
तर कसैको विचार पनि के पनि छ भने जुन दिनबाट उनीहरू नियुक्त हुन्छन्, एउटा न्यायिक सेवाबाट आयो, अर्को कानुनी सेवाबाट आयो, त्यस दिनबाट चाहिँ समताको कुरा गरौँ, त्योभन्दा अगाडिको कुरा हुन्न भन्ने पनि त एउटा चाहिँ विचार छ। के भन्नुहुन्छ यहाँ?
हो, होइन, दुवैतर्फबाट जाने हो, वकिलबाट पनि जाने हो, क्याडरबाट पनि जाने हो। चाहे क्याडर जज होस् चाहे चाहिँ वकिलबाट जाने होस्, त्यो चाहिँ न्यायाधीशको रूपमा रहनु पर्यो, ऊ न्यायमूर्ति हुनु पर्यो, बायसनेसबाट मुक्त हुनु पर्यो, राजनीतिबाट मुक्त हुनु पर्यो, व्यक्तिप्रति पनि बायस राख्नु भएन, कार्यपालिकासँग स्वतन्त्र हुन सक्नु पर्यो, त्यो कुरा हो। र भित्रबाट जाने र बाहिर जाने जो नियुक्ति हुन्छ, नियुक्ति मितिबाट उसको चाहिँ प्रोफाइल बन्ने हो, सिनियर जुनियर बन्ने हो। अब के अरे रजिस्ट्रारबाट गएको कारणले मात्रै ऊ सिनियर हुने कुरा
हो, त्यो नियुक्तिको मितिबाट दुईटा डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउनुभयो, तर नियुक्तिको मितिबाट सुरुवात गरे भइहाल्यो नि, त्यो के हुन्छ?
बाट हुनुपर्छ। हो हो हो, त्यो हुनुपर्ने त्यही हो। तर गरियो के हुनुहुन्छ भन्दाखेरि यति लामो 20औं वर्ष कानुन व्यवसाय, 30औं वर्ष कानुन व्यवसाय गरेको चाहिँ काउन्ट नहुने, रजिस्ट्रारमा यति वर्ष काम गरेको भनेपछि त्यसलाई चाहिँ सिनियर बनाउने जुन अहिले नियमावलीमा व्यवस्था गरियो त्यो चाहिँ गलत छ।
अनि यो प्रेमल सरको यसमाथि टिप्पणी के हुन्छ?
होइन, अब हामी धेरै अब यसलाई प्रश्नपछि प्रश्न भन्दा पनि थोरै कुरा नि अब अलिकति कन्ट्रोभर्सियल क्या। अब शङ्कर सरले भन्नुभयो नि, अनुहार हेर्ने बित्तिकै कसले कसको बेन्चमा पर्छ आज मुद्दा त्यो अनुसारको हुन्छ भनेर ठहराउन सकिन्छ भनेर भन्नुभयो क्या। उहाँले अनुभवकै कुरा गर्नुभयो, कसको बेन्चमा पर्छ मुद्दा त्यतै जान्छ भने मतलब राजनीतिक हिसाबले नियुक्ति गरिएको छ होइन, काङ्ग्रेसको कि एमालेको न्यायाधीश भन्ने कुरा त थाहा हुन्छ। त्यो उनीहरूले तपाईँको नियुक्ति भएका दिनदेखि गएर त्यो चाहिँ बिल्ला हटाउन सकेन क्या है। त्यहाँ चाहिँ पोलिटिकल पार्टीका मान्छेको पोलिटिकल प्रभाव परेर मुद्दा चाहिँ के छ भने पेन्डिङमा राखिदिने वा गलत फैसला गर्ने खालको जो अभ्यास छ तर विकृति विसङ्गति छ।
हजुर।
तर मोर प्रोफेसनल दुनियाँमा अरू प्र्याक्टिस पनि होला, तर आज मोर प्रोफेसनल भनेको के हो भने क्याडर सिस्टम भयो भने के हुन्छ, उसले जवाबदेही हुन्छ, उसले शपथ खाएको हुन्छ र एउटा लेयरबाट विकास हुँदै अगाडि बढिरहेको हुन्छ र एउटा मेच्योर भएपछि मात्रै ऊ न्यायाधीशका लागि योग्य हुन्छ भन्ने परिकल्पना गरेर जाने खालको कुरा हो भनेदेखि हुन्छ। तर मैले चाहिँ के देखिरहेको छु भने मलाई चाहिँ यो बाहिरबाट जाने कुरा चाहिँ त्यो क्याडर के कार्यकर्ताहरू चाहिँ नेविसको कार्यकर्ता गए जस्तो, वकिलको कार्यकर्ता गए जस्तो, अनि अहिले त जुन अब यो कानुन व्यवसायमा त के छ बिए, अनि बिएले हेर्नुहोस्, बिए
अनि त भित्रबाट गएको पनि त भित्रभित्र चाहिँ गएर ठाउँमा राजनीतिक शीर्ष नेतृत्वलाई भेटिरहने खुसु खुसु गर्ने नहोला भन्न सकिन्छ होइन?
त्यो चाहिँ सुनि मेरिटोक्रेसी चाहियो, कार्य सम्पादनको कुरा होइन। कार्य सम्पादन हरेक वर्ष मूल्याङ्कन हुन्छ प्रत्येक क्याडरहरूको होइन, एमङ the best उत्कृष्ट मान्छे अगाडि बढेर जाने कुरा हुन्छ। नभए त के भइदियो भने लगाम बिनाको चाहिँ मतलब जस्तो हुने पनि थिएन
हिजो साडी अस्ति प्रधानमन्त्रीले मेरिटोक्रेसी चाहिँ भन्नुभएको छ त यो गभर्नरको लागि, त्यो भनेको के हो?
हो नि। खै त मेरिटोक्रेसी त्यही हो त। तपाईँको ऊ अब चुनाव लडेको मान्छे अरे, उहाँ चाहिँ चितवनमा चुनाव लडेको, सर्वनाक हार भएको, अनि अहिले आएर तपाईँको देशको मोनिटरी सिस्टम चलाउने भन्ने खालको कुराहरू आएको छ।
उहाँले भन्न खोज्नुभएको आशय के होला?
त्यसमा त्यो धेरै कुराहरू छ कि तिमीलाई अति राजनीतिकरण जो भयो, प्रोफेसनल भएन, मेरिटोक्रेसी भएन र न्यायालयका बारेमा चाहिँ नि जुन ढङ्गको कुराहरू फेरि पनि मलाई कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि मोर प्रोफेसनल चाहिन्छ। प्रोफेसनल नभइकन तपाईँको चाहिँ नि यो न्यायालयलाई निष्पक्ष बनाउने कुरा, तटस्थ बनाउने कुराहरू हुन सक्दैन।
प्रधानमन्त्रीले त भन्नुभयो कि कसले के भन्छ भनेर मान्छे जहाँ गर्ने ठम्याउन सकिएन कि कसले के गर्छ भनेर चाहिँ हामीले हेर्नुपर्छ भन्न।
भनेको बोले अनुसार नगरेकोले कन्फ्युजन भयो।
बोले अनुसार बोले अनुसार चाहिँ नि भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो, सबैले राम्रै कुरा बोलेका छन्। त्यसैले बोली कसले के भने के व्यक्त गर्यो भन्ने होइन, उसले कसरी काम गरेको छ भनेर मूल्याङ्कन गर्नु।
अब हाम्रो आजको एउटा टपिक्सको एउटा कम्पोनेन्ट के थियो भने यो संविधान संशोधनका लागि गठबन्धन बनेको, सरकार बनेको, तर त्यो आशयमा त कोही पनि केही झिल्को या कुनै छनकै छैन। यसमा चाहिँ यहाँले के भन्नुहुन्छ?
यसमा भनिहालौँ है त, यसमा चाहिँ के भने यो संविधान संशोधन यो मैले अघि सुरुमा पनि भने नि, सात दल के अरे यो दुई दलको जो गठबन्धन बन्यो, देश दुनियाँले के भन्छन्, दुई दलको चाहिँ नि लार्जेस्ट पार्टीहरू चाहिँ दुवै सरकारमा जाने, यो त जस्टिफाई हुँदैन।
भन्नलाई मात्रै हो।
त्यस कारणले के भन्ने भनेपछि त्यो सातौँ बुँदा त्यो चाहिँ राखेका के गर्नलाई भन्दाखेरि लार्जेस्ट पार्टी मिल्नुको कारण चाहिँ यहाँनिर छ है, संविधान संशोधन गर्छौँ भन्ने एजेन्डा राखेपछि यो जस्टिफाई हुन्छ भनेर दुनियाँलाई बेकुफ बनाएको कोही नभएको हुनाले, किनभने दुईटै पार्टी ठुला पार्टी त सरकारमा जाने कुरा त संसदीय प्र्याक्टिसको गलतै कुरा हो, प्र्याक्टिसमा त मिल्दैन भनेपछि कसरी जस्टिफाई गर्ने, के भन्ने, विदेशीलाई के भन्ने, देशभित्रै कसरी कन्भिन्स गर्ने भन्दाखेरि होइन हामी त संविधान संशोधन गर्छौँ भने एउटा बुँदा लेख्नको लागि लेखेको, राख्नको लागि राखेको, यिनीहरूको चाहिँ त्यो बनाउने नियत छ, त्यो अनुसारको कुनै स्टेप पनि सरकारको चाहिँ देखिँदैन।
अरू कुनै पोइन्ट नपाएकोले। यो प्रेमल सर, संवैधानिक संशोधनको जुन एजेन्डा भएर आएको थियो, यसमा चाहिँ यहाँको टिप्पणी के छ?
हजुर हो होइन, यसो छ, यो दुई दलको क्यापेसिटीको मात्रै कुरा होइन यो एक। दोस्रो कुरो उनीहरू सरकारको चाहिँ अब कतिखेर सत्तामा पुगौँ भन्ने थियो।
अरू पनि फ्याक्टर छन्?
अरू पनि मैले एउटा रसायन भन्ने शब्द प्रयोग गरेँ नि त, त्यो एउटा रसायनले जोडिएको हो कि दुईवटा पार्टीहरू होइन। जस्तो प्रचण्डजी र केपीजीको बिचमा दिनभरि बालुवाटारमा मतलब मिटिङ भइरहेको थियो, यो सरकार टिक्छ टिक्छ भनेर चाहिँ केपी ओलीजीले रिपिट गरिरहनु भएको, अनि त्यो बालुवाटारबाटै रिफ्लेक्सन आइरहेको थियो कि सरकार त चल्छ भनिरहेको छ। अर्कोतिर तपाईँको चाहिँ बालकोटमा चाहिँ नि अब मतलब नेताहरू बसेर लिखितम चलिरहेको होइन। अब र बाहिर आएको र यथार्थ कुरा र स्वयं प्रचण्डजीले त हाउसमै भन्नुभयो नि त, मैले त भुटानी शरणार्थीमा चाहिँ नि कारवाहीका लागि चाहिँ मैले अब कारवाही गर्दै जाँदाखेरि चाहिँ नि अब एमालेको पनि प्रमुख मान्छेहरू पक्राउ पर्ने, काङ्ग्रेसको पनि मतलब चाहिँ प्रमुख मान्छे पक्राउ पर्नेमा चाहिँ रातारात यो रसायन बनेको भनेर उहाँले भन्नुभएको छ। र यो खण्डन कायम भएको छैन। र भुटानी शरणार्थीको चाहिँ छानबिनको कुरा पनि यो सरकार गठन भएपछि तपाईँको चाहिँ अहिले आएर मतलब सेलाएर गइरहेको छ एकातिर। अघि सङ्घ सरले भनेको चाहिँ अब संविधानको कुरा नि उही ढाँटको निम्तो खाइपत्याउने, देशमा यतिखेर सारा आक्रान्त छ, सङ्कटको अवस्था छ, राजनीतिक सङ्कटको कुराहरू आएको छ, राजनीतिक अस्थिरताको कुराहरू आएको छ। त्यसमा स्वाभाविक ढङ्गले संविधानमा हरेक 10 वर्षमा आवधिक रूपमा चाहिँ रिभ्यू गर्ने भन्ने कुरो त संविधानमै लेखिएको छ। यो त दुईवटा पार्टीले भन्ने कुरा होइन, आम रूपमा चाहिँ जनमत पर्छ, खोइ त गरे त म त्यस अर्थमा ढाँटको निम्तो खाइपत्याउने भनेको नि के छ एमालेको ल भन्नुहोस् त संविधान संशोधनका बारेमा उसले के एजेन्डा बाहिर ल्याइरहेको छ, शासकीय स्वरूपका बारेमा उसको भनाइ के रहेको छ होइन। तपाईँको अहिले यी संवैधानिक अङ्गहरूको आयोगको कुरा गर्नुहुन्छ भने अब दुनियाँ विषयलाई सम्बोधन गर्नको लागि जातीय लिङ्ग आयोगहरू बने, अर्कोतिर मानव अधिकार आयोग छ, शक्तिशाली त्यसलाई बनाएर जाने हो भने यी हाम्रा चाहिँ मतलब चाहिँ अधिकारका कुराहरू, महिलाका अधिकारका कुरा, युवाका अधिकारका कुरा होला, आदिवासी जनजाति अधिकारको कुराहरू, त्यहाँबाट तपाईँ हामीले के इम्प्लिमेन्ट गर्न सक्छौँ। अब विभिन्न आयोगहरू बनेका छन् होइन, र यी आयोगहरूको सुधारका कुराहरू छन्। यो तलैदेखि जाउँ न, अब पालिकाको कुरा तपाईँहरूले भनिरहनु भएको छ, अब न्यायपालिकालाई तपाईँको लिएर जाने कुरा छ, आधारभूत तौरमा गाउँपालिका नगरपालिकामा उपमेयरलाई उपप्रमुखलाई तपाईँको न्यायाधीश बनाइएको व्यवस्था छ। तपाईँको चाहिँ के अरे पालिकाहरूको चाहिँ अब चेक एन्ड ब्यालेन्स हुन सकिरहेको छैन। जस्तै सङ्घ सरकारमा चाहिँ नि तपाईँको चाहिँ वित्तीय हिसाबले, आर्थिक हिसाबले सन्तुलन गर्ने हिसाबले, चेक एन्ड ब्यालेन्सको हिसाबले त्यहाँ हुन्छ। त्यो व्यवस्था त्यसलाई कसरी सुधार गर्ने भन्ने खालको कुरा छ। प्रदेशको आकार घटाउने कुरा, सङ्ख्या घटाउने कुरा छ, पार्लियामेन्ट्री सिस्टमको कुराहरू आएको छ। मन्त्रीहरू चाहिँ सांसदबाट बनाउने कि तपाईँको चाहिँ मोर प्रोफेसनबाट बनाउने, अनि अब शासकीय सुधार गर्दाखेरि चाहिँ अहिले भइरहेकै यो वेस्टर्न मोडलको तपाईँकै लिएर जाने हो कि कार्यकारी हिसाबले जाने हो कि, त यी त बहसका कुराहरू हुन्छ अहिले आइरहेका छन् नि। यी मतलब दुइटै पार्टीले तपाईँको एजेन्डा अगाडि सारेका छैनन्। र सरले भन्दैछ चाहिँ के छ भने यो एजेन्डा दुईवटा पार्टीको मात्रै होइन, किन संविधान भनेको त सर्वपक्षीय हिसाबले बनाएको हो नि त होइन। त्यसो भएको हुनाले चाहिँ नि सुधारका लागि पनि एउटा कुनै मेकानिजम बनाएर होइन तपाईँको चाहिँ नि एउटा संवैधानिक सुधार आयोग न्यायिक हिसाबले आयोग बनाएर जाने, त्यसपछि चाहिँ नि सबै पार्टीहरूको बिचमा पनि दलहरूको बिचमा पनि सुझाव लिने र अन्ततः भोलि गएर तपाईँको पार्लियामेन्टबाट त्यसलाई चाहिँ सुधार गर्ने कुरा हुन्छ 2/3 त्योभन्दा बढीबाट। त्यसो हुनाले चाहिँ त्यो प्रक्रियामा जानुपर्छ।
मतलब यिनीहरू यो काम गरेका छैनन्।
उम्,
विकृति विसङ्गति राजनीतिमा बढिरहेको छ, हङ पार्लियामेन्ट छ, सरकार गठन हुन सक्दैन, कुनै नै पार्टीको बहुमत आउन सक्दैन, सङ्कटै सङ्कट छ होइन। त त्यसो भएको हुनाले पनि अब सुधारको गुन्जाइस छ।
उम्,
सङ्घीयताभित्रै पनि तपाईँको रिडिफाइन गर्नुपर्ने अवस्था छन्।
हजुर।
न्यायालयमा सुधारको कुराहरू आएको छ, कार्यपालिकामै तपाईँको सुधार गर्नुपर्ने, व्यवस्थापिकामा सुधार गर्नुपर्ने, सङ्ख्या घटाउनु पर्ने कुराहरू आएको छ।
उम्,
अब तपाईँको बर्गेलतिरमा 215 जना सांसदको कुराहरू आएको छ। राष्ट्रिय सभालाई एउटा समानुपातिक र समावेशी र नेपालको एउटा अनुहार मतलब चाहिँ हुने खालको चाहिँ राष्ट्रिय सभा पाउनु पर्नेमा राजनीतिक पार्टीका चाहिँ कार्यकर्ताहरू भर्ती गर्ने खालको कुरा भएको छ।
हजुर।
मेयरमा हारेको छ चुनावमा, वडाध्यक्षमा हारेको छ, अनि राष्ट्रिय सभाको चाहिँ तपाईँको चाहिँ सांसद बनाएको छ। त्यही पार्टीले हेर्नुहोस् त कति विकृति विसङ्गति छ। अनि एउटै सांसद पटक पटक पटक, 2 पटक, 4 पटक, 5 पटक सांसद भइरहेको छ। एउटै मान्छे 10 पटक, अहिले त कति 17 पटकसम्म मन्त्री भएको भन्ने आइरहेको छ होइन।
उम्, 18।
प्रधानमन्त्री कति पटक हुने हो त यी सबै विषय छन् नि त। यो बारेमा त खै त एजेन्डा छ। हुनाले म फेरि पनि भन्छु, यिनको ढाँटको निम्तो खाइ पत्याउने बाहेक केही छैन।
अब शङ्कर सरलाई शक्ति पृथकीकरणको सिद्धान्त त त्यसै छँदैछ, तर व्यवहारमा चाहिँ अब कुनै एउटा कर्मचारीको लागि नियुक्ति गर्न लाग्यो भने ठ्याक्क गएर अदालतमा मुद्दा हाल्दै हाल्दै गर्ने है। अब र एउटै कर्मचारीको इस्युलाई लिएर सिङ्गो चाहिँ कार्यकारीहरू पनि चाहिँ अड्किरहने यो जुन तरिका छ, कि त फेरि अलिकति सूक्ष्म ढङ्गले चाहिँ यो शक्ति पृथकीकरणको कुरालाई जुडिसियरी र चाहिँ एक्जिक्युटिभको बिचमा कुनै बोर्डर या हाल्नुपर्छ कि के हुन्छ, नभए यो ढङ्गले चाहिँ समाज अगाडि बढ्ला के लाग्छ यहाँलाई, कि मैले गलत सोधेँ?
होइन, ठिक छ। यो नियुक्तिको कुरामा यो गाँठो परेको कुरा स्वार्थको हेर्नुहोस्, यसमा चाहिँ धेरै पर जानै पर्दैन होइन।
होइन, हजुर।
यहाँ स्वार्थ बाहेक कुनै कानुनी संवैधानिक संरचनागत कुराले कुनै समस्या गरे होइन। यहाँ पारस्परिक स्वार्थ टक्राएको छ, यसलाई यति नै भनौँ। तर अब हामीले चाहिने व्यवस्थाको हिसाबमा 10 वर्ष संविधानको हामीले अभ्यास गऱ्यौँ, केही अनुभव पनि हासिल गऱ्यौँ, यो बिचमा केही सर्वोच्चबाट केही व्याख्याहरू पनि भए। भनेपछि हामीले संविधानलाई रिभिजिट गर्ने, रिभ्यू गर्ने बेला चाहिँ भएकै हो। यो सबैले बुझ्नु
तर मैले यो जुन तौर तरिका देखिरहेको छु त ह्यान्डिक्याप्ड हुने जुन होइन कार्यपालिका कुनै डिसिजन गर्न लाग्यो कि चाहिँ धेरै नै ह्यासल एउटा पर्टिकुलर कर्मचारीको होइन नियुक्तिमा पनि त्यस्तो भइरहने देखेको कारणले मैले यसलाई अलिकति प्रश्न पारिदिन लागेँ।
होइन, त्यही त भन्दैछु, दुईटा दलको प्यारलल शक्ति भएका दुईटा दलको चाहिँ नि गठबन्धन बनेको छ, दुवैका आफ्ना मान्छे चाहिँ छिराउनु छ, आफ्नो पार्टीका छिराउनु छ, पार्टीभित्र पनि आफ्ना मान्छे छिराउनु छ। अनि त्यस कारणले यो लफडा त चाहिँ आउने नै भयो। त्यस कारणले रिभिजिट गरौँ भनेको कि रिभिजिट गर्नै पर्ने भयो। त्यो रिभिजिट गर्दाखेरि केही बेसिक, केही महत्त्वपूर्ण, केही आधारभूत एजेन्डाहरू छन्। वास्तवमा हाम्रो शासकीय स्वरूपमा हामीले परिवर्तन ल्याउनु पर्यो।
हजुर।
हामीले हाइब्रिड संविधान बनायौँ, हामीले हाइब्रिड संसदीय व्यवस्था ल्यायौँ। हाइब्रिड के मान्यो भने भन्दाखेरि 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने स्थिरताको लागि रे। कसरी स्थिरता हुन्छ? भोलि पर्सि चाहिँ बजेट फेल भयो भने सरकार गएन। त्यस कारणले यो पनि कुनै औषधि भएन कि यो व्यवस्था पनि ठिक भएन।
हजुर।
अब सांसदहरूलाई क्याबिनेटबाट, मन्त्री परिषदबाट चाहिँ उनीहरूलाई डिट्याचै राख्ने र मन्त्रीहरूलाई संसदीय गतिविधिमा डिट्याचै राख्ने, मन्त्री विशेषज्ञबाट ल्याउने,
भनेको उनीहरूले कानुन निर्माणमा मात्र काम गरून्।
कानुन विधि निर्माणमा मात्रै उनीहरू लाग्ने, मन्त्रीको पदमा चाहिँ झिनाझप्टी चाहिँ गर्नु नपर्ने, मन्त्रीमा पुगिन्छ र कमाइन्छ अनि खर्च उठाइन्छ चुनावको भन्ने कुराबाट पनि मुक्त हुने, उनीहरूले खालि त्यो काम गर्ने र विशेषज्ञ विभिन्न क्षेत्रका विशेषज्ञहरूबाट प्रधानमन्त्रीले मन्त्री नियुक्ति गर्ने गरिसके पछाडि अब तपाईँको चाहिँ धेरै चाहिँ चुनाव खर्चिलो पनि हुँदैन होइन।
अनि
सांसद भएर त धेरै पैसा चाहिने खर्च, चुनाव खर्च उठाउन सक्दैन। त्यहाँले त्यतातिर जानुपर्ने भयो, सङ्ख्या घटाउनु पर्ने भयो, शासकीय स्वरूप परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चाहिँ व्यवस्था गर्नु पर्यो। 5 वर्षको लागि स्थिर जस्तो गर्छ, जस्तो चुनिन्छ चुनिन्छ, त्यसको शासन बेहोर्ने अब, किनभने धेरै अभ्यास गरियो, उपाय भएन। त्यसरी जाने सांसदहरू मन्त्रीमा जाने बित्तिकै सांसद पद च्याट हुनुपर्छ। अनि त्यो भएपछि चाहिँ नि संसदमा चाहिँ नि धेरै अस्वस्थ खेल पनि हुँदैन। यस्ता गठबन्धन चाहिँ नि के छ भन्दाखेरि चाहिँ एउटा गठबन्धन, दुईवटा गठबन्धन, एउटै प्रधानमन्त्रीले फुल टर्म चलाएको इतिहासै छैन त।
भनेपछि हामीले सोच्ने बेला भयो, निर्वाचन प्रणालीमा त व्यापक सुधार गर्नु पर्यो, किनभने कि सबै प्रत्यक्षमा जानु पर्यो कि चाहिँ नि पूर्ण समानुपातिक जानु पर्यो, ताकि कोही मान्छे चाहिँ म उम्मेदवार होइन।
हजुर।
तर पूर्ण समानुपातिकमा जाँदा एउटा चाहिँ नि के हुनु पर्यो भन्दाखेरि त्यो क्लोज लिस्ट बनाएर अनिखेरि खुसखुस आफ्ना मान्छे छिराउने चाहिँ गर्नु हुँदैन।
हजुर।
पार्टी लड्छ, त्यसको चाहिँ नि त्यो निर्वाचन आयोगले त्यसलाई चाहिँ खर्च दिन्छ, लाग्ने खर्च उसैले दिन्छ र झन्डा लड्छ, पार्टी लड्छ। त्यस पछाडि चाहिँ नि त्यो लडेपछि त्यसमा चाहिँ नि को हुने त भोलि सांसद भन्दाखेरि त्यो चाहिँ नि लिस्ट पब्लिकली बाहिरै क्लोजै गर्नु हुँदैन, ओपनै गर्नुपर्छ।
अब
यत्तिका मान्छे आउँदाखेरि चाहिँ नि संसद राम्रो बन्छ है, विधि निर्माण हुन्छ, कानुन राम्रो बन्छ, यी योग्य मान्छे छन्, फेयर मान्छे छन् भन्ने पब्लिकले जान्नु पर्यो। क्लोज लिस्ट बन्द गर्नु पर्यो, ओपन लिस्ट ल्याउनु पर्यो। अनि पूर्ण समानुपातिकबाट एउटा अप्सन हुनसक्छ कि पुरै चाहिँ नि गरेर राष्ट्रिय सभालाई मात्रै समानुपातिक बनाउने गरी निर्वाचन प्रणालीमा सुधार गर्ने, यो सङ्ख्या पुरै घटाउने, 99मा ल्याए हुन्छ, अति भयो खर्च भयो। दुई मैले त भनेको चाहिँ नि त्यो सङ्घीयता चाहिँ दुई तहको बनाउँदा नि हुन्छ, हाम्रो आफ्नै विशेषताको बनाउन। हामीले चाहिँ नि के छ खर्च यत्रो बढिरहेछ, तल एउटा पालिका हुन्छ, एउटा माथि हुन्छ, संवैधानिक रूपमा चाहिँ अधिकारको बाँडफाँड हुन्छ पालिकाहरूलाई। त्यो भएपछि चाहिँ नि यो त्यो विकेन्द्रीकरण मानिँदैन त्यसलाई, किन संवैधानिक बाँडफाँड भएर अधिकारको चाहिँ बाँडफाँड भइसके पछाडि दुई तहको सङ्घीयतामा जाने लगायतका हाम्रा केही चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ संविधानमा समावेश गऱ्यौँ भने यी धेरै कुरा अहिले छलफल भएका कुराहरू पनि समाधान भएर जान्छन् होला।
हजुर। प्रेमल सर, हाम्रो प्रसङ्ग थियो यो जुडिसियरी र एक्जिक्युटिभ बिचमा चाहिँ माइनर कुराहरूमा नि ओभरल्यापिङ, त्यसको निवारण के हुन्छ भन्ने कुरामा यहाँको टिप्पणी के हुन्छ?
होइन, अघि नै कुरा आइसक्यो। अब चेक एन्ड ब्यालेन्सको जो कुराहरू छ, शक्ति वितरण, यसलाई चाहिँ के छ भने हाम्रो आफ्नो मर्मअनुसार सञ्चालन गर्न दिने खालको कुराहरू जानु पऱ्यो। यसले चेक एन्ड ब्यालेन्स काम गर्छ होइन। म खास गरी अघि यहाँले उठाउनु भएको र सरले भन्नुभएकै विषयमा नै आउनु खोजेको। अब अहिले हाम्रो कतिपय नेताहरूमा के छ भने कहाँ राष्ट्रपति निरकुश हुन्छ, देख्नु भएन, कार्यकारी प्रधानमन्त्री निरकुश हुन्छ भन्ने खालको कुरा छ। अनि त्यसले गर्दाखेरि कार्यकारी चाहिँ प्रधानमन्त्री वा राष्ट्रपति चाहिँ नहोस् भन्ने खालको तर्क राखिन्छ। यो तर्कले अब काम गर्दैन। आज हेर्नु, नेपालको इतिहासमा अहिलेसम्म प्रधानमन्त्रीहरूले 5 वर्षसम्म सरकार नचलाएको जो इतिहास छ, अब यसबाट हामी गर्नु पर्यो र उसले फुल फेजमा काम गर्न पाओस् न, जङ्गी सुधारको हिसाबले, जङ्गी काम गर्ने हिसाबले काम गर्नको लागि एउटा कार्यकारी त प्रधानमन्त्री चाहिन्छ भन्ने अर्थमा हामीले स्वीकार्नुपर्छ।
हजुर। हजुर।
जहाँसम्म कार्यकारी तपाईँको चाहिँ प्रधानमन्त्री भएपछि वा राष्ट्रपतिकै कुरा गरौँ न, अहिले प्रधानमन्त्री वा राष्ट्रपतिको कुरामा धेरै हुनु भन्नु, तर के छ भने रिकलको पनि व्यवस्था गर्न सकिन्छ। यदि कार्यकारी निर्वाचित मान्छे चाहिँ नि निरकुश भयो, स्वेच्छाचारी भयो भनेदेखि त्यसलाई रिकल गर्ने सिस्टमबाट पनि हामी जानुपर्ने हुन्छ होइन। त्यसो गरियो भने चेक एन्ड ब्यालेन्स हुन्छ र ऊ स्वेच्छाचारी हुन्छ। नभए के भने अब पहिलो वर्ष निर्वाचित भएको छ, अहिलेदेखि ऊ निरकुश हुन थाल्यो भने त 5 वर्षसम्म पर्खुनु पर्ने हुन्छ नि त जनताले होइन। त्यसो हुनाले चाहिँ के छ भने त्यो रिकलको पनि व्यवस्था गरेर जाने खालको गर्नुपर्छ भन्ने पनि कुराहरू हो।
हजुर।
र अब जहाँसम्म कुरा आयो नि, अब यो निर्वाचन प्रणालीको बारेमा म थोरै कुरा के मत राख्न चाहन्छु भने यो समानुपातिक अनि प्रत्यक्ष यो भन्ने कुरा नि यो कहाँबाट आयो थाहा छैन होइन। समावेशिता हुनुपर्छ, ठिक हो। अब तर कुन हाउसमा हुने, दुवै हाउसको समावेशिता कुराको मलाई आएको छ। त अब प्रत्यक्ष निर्वाचन प्रणालीभित्रै पनि समान समावेशिताको कुरा गर्न सकिन्छ। जस्तो अहिले हामी लिङ्गीय हिसाबले, जातीय हिसाबले, पेसाको हिसाबले हेर्नुहोस्, महिला छ, आदिवासी छ, जनजाति छ, दलित छ, मधेसी छ, मुस्लिम छ होइन, श्रमिक क्षेत्र छ होइन। त यो श्रमिक यी सबैकै क्लस्टरहरूका आधारमा निर्वाचन क्षेत्र पहिचान गर्नु। जुन जिल्लामा जसको जनसङ्ख्या बढी छ होइन, त्यो क्लस्टर त्यहाँ मतलब मा चाहिँ त्यही जातको उठाउने।
हजुर।
भनौँ कुनै जिल्लामा दलितको चाहिँ नि हामीले प्रतिनिधित्व गराउनु पऱ्यो भने दलितकै मात्रै उम्मेदवार उठाउने, श्रमिकको लागि पनि त्यही ढङ्गले तपाईँको चाहिँ चुनाव लडाउने, यो खालको चाहिँ गरियो भनेदेखि त्यही दलहरू सबै दलहरूले त्यो क्लस्टरमा गएर आफ्नै खालको चाहिँ मतलब समावेशी उम्मेदवार दिने काम गर्छन्। त्यसो पनि समानुपातिकको कुराहरू पनि जरुरी हुन्छ। प्रत्यक्ष निर्वाचनभित्र पनि समावेशिताको कुरा हुन्छ। अब जहाँसम्म रह्यो यो नगरौँ त भन्यो भने पुनः समानुपातिक गर्ने, त पुनः समानुपातिकको बारेमा पनि यो दलहरूको लाई चाहिँ अब यति अधिकार दिनु हुँदैन। तलैबाट चाहिँ तपाईँको चाहिँ आफ्नो निर्वाचन क्षेत्रको उम्मेदवार चाहिँ त्यहाँको कार्यकर्ताले अनिवार्य रूपमा छनौट गर्नुपर्ने, तलै निर्वाचित गर्नुपर्ने, माथि नाम पठाएर अनि यहाँ मोलतोल गरेर पैसा लेनदेन गरेर अनि तपाईँको चाहिँ टिकट दिने खालको परिपाटीको अन्त्य गर्नुपर्छ समानुपातिकका लागि पनि होइन।
हजुर।
र उम्मेदवार छनौट पनि तलैबाट किन हामीले पार्टी सदस्यहरू सार्वभौम हुन्छन् भन्छौँ कम्युनिस्ट पार्टीभित्र अथवा अरू पार्टीभित्र भनेपछि त्यो पार्टीका मतलब उम्मेदवारहरूले मतलब सदस्यहरूले उम्मेदवार छनौट गर्न पाउने अधिकार दिनुपर्छ।
हजुर।
त्यसो भयो भने यहाँ रिफर्मको कुराहरू हुन्छ। अनि अब पार्टीको झन्डा नामबाट चुनाव लड्ने हो, जुन दलले हाइएस्ट मत ल्याउँछ त्यो जिल्लामा ट्याक्कसँगले चाहिँ त्यो खाममा हुन्छ, बन्द खाममा हुन्छ, तल पार्टी कार्यकर्ताले सिफारिस गरेको हुन्छ,
काम बन्द गर्ने कि ओपन गर्ने भन्ने पनि होला।
होइन ओपनै हुन्छ। तर अब पार्टी झन्डा मतलब चुनाव लड्छ, उम्मेदवारले व्यक्तिगत रूपले त्यहाँ चुनाव खर्च नगर्ने, एक पैसा नै खर्च गर्नु नपरोस्, एक पैसा नै खर्च गर्नु नपरोस्। अनि स्टेट फन्डिङको सिस्टम
दलहरूको चुनाव नि सर, दलहरूको चुनाव जुन आवधिक हुन्छ नि 5 वर्षमा गर्ने महाधिवेशन, त्यो पनि चाहिँ निश्चित के छ भन्दाखेरि ऊ ल्याउने निश्चित प्रतिशत चाहिँ मत ल्याउने चाहिँ दलहरूको चाहिँ निर्वाचन आयोगले नै चुनाव गराउने कि किन मनपरी भयो।
हजुर।
त्यहाँले अब दलहरू भनेको त के अरे राज्यकै चाहिँ एउटा चाहिँ लोकतन्त्रको अङ्ग हुन्, त्यसलाई चाहिँ हाम्रो निर्वाचन आयोगले नै किन चुनाव नगराउने?
अङ्ग अङ्ग भए
अब किन चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकतर्फी रूपमा चाहिँ कोही कता चाहिँ नारायणी किनारतिर जाने होइन वाचन गरेर यही भयो भनिदिएर चाहिँ पास गरेर ताली पड्काएर हिँड्नुपर्ने चाहिँ फेयर इलेक्सनको कुरा पनि तपाईँको निर्वाचन आयोगले चुनाव गराइदिँदाखेरि
हजुर। अब शङ्कर
होइन, त्यो एमाले
दलहरूको।
सर अन्तिमतिर अब जाँदा जाँदै यहाँलाई मैले सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको विषय कुनै अनस्ट्रक्चर्ड कुरा या शीर्ष पार्टी, शीर्ष नेतृत्व, जुडिसियरी कसैलाई केही भन्न खोजेको विषय पनि छ?
नै मैले यसो भन्न खोजेँ, यो अघि तपाईँले उठाउनु भएको थियो, राम्रोसँग सम्बोधन गरेका छैनौँ हामीले। यो के अरे चेक एन्ड ब्यालेन्सको कुरा गर्नुभयो नि, वास्तवमा यो तिनटै अङ्ग राज्यका अङ्ग हुन्। यो यसको मतलब चाहिँ नि शक्तिको केन्द्रीकरण मात्रै होइन,
चेक एन्ड ब्यालेन्स पनि।
सन्तुलन पनि हो। कार्यपालिकाले न्यायपालिकालाई नि सहयोग गर्नुपर्छ, न्यायपालिकाले नि कार्यपालिकाको कतिपय नीतिगत कुरामा मद्दत गर्नुपर्छ र व्यवस्थापिकाले पनि
त्यो त अब होइन भन्ने कुरा हो, तर व्यवहारमा त अड्काउने कुरा हुन्छ नि त।
गर्नुपर्छ। अब व्यवहारमा चाहिँ नि अड्काउने त त्यस्तो चाहिँ नि केही भएको छैन, किनभने जस्तो न्यायपालिकाले चाहिँ गर्ने न्यायिक हस्तक्षेप भन्ने कुरा त स्वाभाविक रूपमा हुन्छ नि। जस्तो चाहिँ नि अहिले यत्रो चाहिँ चरम चाहिँ कति बेर प्यासिभ हुन्छ अदालत भनेदेखि जति बेर चाहिँ संविधान सम्मत र ठिक ढङ्गले कार्यपालिका र व्यवस्थापिका चल्यो भने न्यायपालिका आफै स्वतः त्यो प्यासिभ हुन्छ। जब त्यहाँभित्र चाहिँ विकृति आउँछ अनि न्यायिक हस्तक्षेप चाहिँ सक्रियता चाहिँ जरुरी पर्यो हो। जति तपाईँको चाहिँ न्यायिक सक्रियता बढ्यो भन्छौँ नि हामी, त्यति बेर कार्यपालिका र चाहिँ व्यवस्थापिकामा काहीँ गडबड छ भनेर बुझौँ, काहीँ गडबड छ, नभएदेखि अदालत सक्रिय हुनुपर्ने जरुरी हुँदैन। जब यहाँभित्र गोलमाल हुन्छ अनि उसको चाहिँ हस्तक्षेप चाहिँ बढेर गएको हो। त्यहाँले एक अर्काका सहयोगी पनि हुन् अनि शक्तिको पृथकीकरण पनि छ, आफ्ना आफ्ना पावर छुट्याइदिएको छ। त्यो लोकतन्त्रको लागि नै हो त्यो गरिएको। लामो समय यसको अभ्यास भएको छ र यसको अर्को विकल्प चाहिँ अहिले देखेको पनि छैन। अब कार्यपालिकाभित्र पनि भनौँ न, संवैधानिक अङ्गहरू किन बनाइया भन्दाखेरि कार्यपालिकाबाट ती क्षेत्रको काम अझ इन्डिपेन्डेन्ट गर्नको लागि फेरि संवैधानिक अङ्ग बनाएर त्यो पनि सेपरेसन अफ पावर भन्नुहोस् त्यसलाई। र त्यसले भनेको चाहिँ खालि एकअर्कालाई डिस्टर्ब मात्रै गर्ने होइन, त्यसलाई सहयोग पनि गर्ने हो। खालि लोकतन्त्र त्यसरी सुरक्षित हुन्छ भनेर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक अङ्गहरू, अथोरिटीहरू, विभिन्न चाहिने पदाधिकारीहरू, स्वतन्त्र निकायहरू, राष्ट्र ब्याङ्क जस्तो अख्तियार दुरुपयोग, राष्ट्रिय मानवाधिकार आयोग यसरी बनाइया हो।
होइन, डकुमेन्ट त आखिरमा चाहिँ आइडल हुन्छ नि त, तर प्र्याक्टिस आइडल हुन्न नि त।
प्र्याक्टिस चाहिँ नि अब तपाईँले चाहिँ भन्न खोजेको के हो, अदालतले डिस्टर्ब गर्यो भन्न खोजेको हो भने म त्यसमा सहमत छैन।
ए होइन, त्यसरी होइन, होइन कुनै पनि कुरा डकुमेन्टमा परिकल्पनामा जुन आदर्श हुन्छ त्यो कुरा चाहिँ ठ्याक्कै व्यवहार गर्ने बेलामा चाहिँ हुन्न भन्न खोजेको, कुनै मैले एकदम जेनरल कन्टेक्स्टमा।
इन जेनरल सेन्समा त्यो त अहिले व्यवस्थापिका र कार्यपालिकाको काम कारबाही गतिविधिमा न्यायिक हस्तक्षेप गर्नुपर्ने ठाउँमा चाहिँ गरिराखेको छ र गर्नुपर्छ अझै। यदि मैले अघि पनि फेरि मैले दोहोऱ्याएँ, व्यवस्थापिका पनि ठिक ढङ्गले चल्यो, कार्यपालिका नि स्मार्टली जनताको भावना अनुसार चल्यो भने अदालतलाई केही मतलब छैन त्यो राजनीतिसँग।
त्यहाँ हामीले न्यायाधीशहरू नै भन्नुहुन्छ, किनभने यो हामीले किन बोल्नु परेको, यो त त्यहीँबाट मिलायो भने भन्ने उहाँहरूको कुरा छ। किनभने मुद्दै नजाओस्, त्यस्तो समस्या नआओस्, हामीले बोल्नै नपरोस् यो विषयमा भन्ने नै हुन्छ न्यायपालिकाको। तर आइसके पछाडि सुन्नुपर्ने पनि संवैधानिक दायित्व हो।
अलिकति प्रेमल सर, यो होइन हजुरले भन्नु खोजेको कुरा पनि अनि अलिकति निष्कर्ष पनि।
हजुर। अब ठिक छ। अब आज हाम्रो छलफलको क्रममा हामीले अब शासकीय व्यवस्थाको सुधारका कुरा, संविधान सुधारको कुराहरू गऱ्यौँ होइन। र अब अहिलेको जुन एउटा देशको राजनीति छ होइन, अब सबै नेता उस्तै, सबै पार्टी उस्तै भन्ने खालको जो कुराहरू आएको छ होइन।
हजुर।
र अब हामीले वास्तवमा चाहिँ सही ढङ्गले जाने हो भने अब जस्तो 5 पटक प्रधानमन्त्री भइसक्यो, 6 पटक गऱ्यो के त, 4 पटक प्रधानमन्त्री भयो, गऱ्यो के त, इतिहासमा स्वर्ण अक्षर लेख्न सकियो
त्यो सबभन्दा ठुलो कुरो त 5-6 पटक प्रधानमन्त्री भयो, त्यही त गर्यो त।
हो। त्यसो भने हो ठिक छ, आफ्नो मतलब बिल्ला भिर्ने काम। हुनाले हामी के चाहन्छौँ भने सुधारको जरुरी छ र अब सही नेतृत्व चाहियो होइन। अब प्रधानमन्त्री हुन तयार भयो, गर्ने के, के का लागि जाने हो, हिजो के गर्यो अब के गर्ने। त्यस हुनाले चाहिँ अब लिडरसिपको पनि परिवर्तनको कुराहरू होइन।
टेस्टेड मान्छे फेरि किन कोसिस गरिरहेको?
त्यस हुनाले हामी के भन्ने गरेको छौँ, राजनीतिक पार्टीभित्र पनि अब नेतृत्वको पनि कुराहरू आएको छ क्या है।
टेस्टेड मान्छे
पटक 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 त्यही मान्छे प्रधानमन्त्री मतलब चाहिँ प्रमुख भइरहेको छ, त्यही मान्छे प्रधानमन्त्री भइरहेको छ, गरेको चाहिँ केही पनि छैन। त्यस हुनाले आज सुधार केमा जरुरी भयो भनेदेखि राजनीतिक पार्टीभित्र पनि लिडरसिप निर्माणको कुरा, नेतृत्व निर्माणको कुराहरू।
अब यो न्यायपालिका र व्यवस्थापिकाको पनि लिडरसिपको थोरै कुरा गरौँ न, होइन?
हजुर।
जसरी हामी कार्यपालिकाको कुरा गर्छौँ त्यहाँ पनि त के त्यो नेतृत्व पर्फेक्ट छ
छैन नि त, त्यही भएको हुनाले त कार्यपालिकाभित्र पनि मतलब चाहिँ मतलब जुन कुराहरू आएको छ यही त कुरा हो नि होइन।
होइन?
आज चाहिँ तपाईँको चाहिँ मैले भने 5 पटक प्रधानमन्त्री भइसक्यो, के गर्नुभयो त?
50-52मा टेलिभिजनमा देखेको नेता आज पनि त्यही देखेको देखिन्छ, त्यही मान्छे आज त
त्यही त। अनि हाम्रा छोराछोरीले गर्नु न, भर्खर तपाईँको जन्मिएको छोराछोरीले देखेको टिभीमा देखेको मान्छे अहिलेसम्म त्यही अनुहार देखिरहेको छ, अगेन अगेन।
देखिरहेको।
यसो मतलब उहाँलाई अपमान गर्न खोजेको होइन, के चाहिँ कुराहरूले अब सोल्युसन ल्याउनुपर्छ नि। हरेक राजनीतिक पार्टीभित्र पहिलो पुस्ताका नेताहरू तपाईँले यो हिजो आन्दोलनमा योगदान गर्नुभयो, दुःख पाउनुभयो, सारा गर्नुभएको छ। तपाईँहरू माथि बसेर तपाईँले के स्टेरिङ कमिटीमा बस्ने, तल चाहिँ वाच गर्ने र दोस्रो पुस्ताका मान्छेलाई दैनिक कार्यकारी साँढे काम गर्न जिम्मा दिनुहोस्, तपाईँले चाहिँ वाच गरेर हेर्ने र अभिभावकत्व गर्नुपर्ने। 5 पटक प्रधानमन्त्री हुनुभयो, तपाईँ बरु अनुभव सेयर गर्नुहोस्, किताब लेख्नुहोस्, तपाईँको चाहिँ सामाजिक मतलब योगदान गर्नुहोस्, त्यसरी चाहिँ मतलब गर्ने पदमा टाँसिएको छ। तर यसले गर्दा पनि वास्तवमा आज समस्या आइदिएको छ राजनीतिमा, यो सुधार गर्नुपर्छ भन्ने नै कुराहरू हो। हजुर,
शङ्कर सर, अन्तिममा निष्कर्ष अनि हामी यसलाई
निष्कर्ष ठिकै हो। अब नयाँ पुस्तालाई छोडिदिनुपर्छ, सो भलिन्टियरी छोडिदिनुपर्छ, त्यहाँ नयाँ पुस्ताले कुस्ती खेल्नु नपरोस्। अब जो टेस्टेड भइसक्नुभयो, तपाईँले पर्फर्मेन्स देखाउने जति तपाईँको जे क्षमता छ त्यो चाहिँ सर्भ गरिसक्नुभयो राष्ट्रलाई। अब फेरि चाहिँ नि मै हुनुपर्छ भनेर लाग्नुको कुनै तुक र अर्थ छैन। यो समयको गति नबुझ्या हो। त्यस कारणले नयाँ पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरणको कुरा अहिलेको एजेन्डा नै हो र त्यो कुरा चाहिँ 84को चुनावले चाहिँ स्थापित गर्ला, हेरौँ।
यहाँहरूका जुन सङ्कल्पहरू जुन छन् त्यो साकार हुन् र देश र समाजका लागि काम लागुन् र यहाँसम्म हाम्रो निमन्त्रणामा आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
ल, धन्यवाद Thank you.
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो शङ्कर सुवेदी, वरिष्ठ अधिवक्ता, साथसाथै पेसागत महासङ्घ नेपालका अध्यक्ष प्रेमल खनाल। उहाँहरूसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा अरू यस्तै पात्रहरू लिएर यहाँहरूमाझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।